मेरो स्क्रिन देखिरह होला। हामी टेलविन्ड सिएसएस पढ्दैछौँ होइन। टेलविन्ड सिएसएस भनेको चाहिँ हाम्रो सिएसएसको फ्रेमवर्क हो, जसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि अब हामीले हरेकको कस्टम सिएसएस लेख्नु परेन क्या, हरेक एचटिएमएलको होइन। त्यहाँ क्लासेसहरू हुन्छ, हामीले त्यो क्लासलाई युज गरेपछि चाहिँ के हुन्छ त, हाम्रो उसमा सिएसएस लाग्छ है त। बेसिकली त्यही थियो होइन हाम्रो, हो कि नै? मेन मुद्दा त्यही थियो होइन। अब हामी चाहिँ टेलविन्ड प्ले ग्राउन्ड भन्नेमा चाहिँ आज अलिअलि टेलविन्डहरू लगाउन सिकौँ है त। यस्तो मार्जिन प्याडिङहरू हुन्छ नि, सिम्पल, यसलाई यसरी हटाऊ होइन, तिमीहरू आएर गर्दा नि हुन्छ है। तिमीहरूको यहाँ H1 छ, hello hi how are you लेखेँ मैले हो। अब मैले चाहिँ यसमा चाहिँ टेलविन्ड सिएसएस लाउनु पऱ्यो क्या, अथवा मलाई त सिएसएस लाउनु पर्छ होला नि त होइन, कि पर्दैन? अब मैले चाहिँ अब यसको लागि के लेख्दिनँ त भन्दाखेरि सिएसएस लेख्दिनँ क्या आफैले है। अब मैले के गर्छु भन्दाखेरि मसँग धेरै क्लासहरू छ क्या होइन। अब क्लासमा चाहिँ तिम्रो रेड बिजी रेड 600 गऱ्यो भने ब्याकग्राउन्ड कलर लाग्यो, देख्यो? देखिरहेछ? देखिरहेछ तिमीहरूले होइन?
देखिरहेछ, देखिरहेछ।
यो लाग्यो। अब अर्को क्लास, अब जस्तो टेक्स्टको कलर चेन्ज गर्नु पऱ्यो भने बिजी टु व्हाइट होइन, यहाँनिर बिजी व्हाइट पो भयो त। अब टेक्स्ट कलर इन, यो मैले पनि यहाँनिर ठ्याक्कै याद हुँदैन, यो घोक्नु पर्दैन है, कसरी चेन्ज गर्ने भन्ने कुरा कि यहाँनिर टेक्स्ट भनेर हान्नु पर्दो रहेछ। Text blue, text white, ए व्हाइट भयो, देख्यो? देख्यो केटा हो?
अँ।
सो यसरी चाहिँ हामीले के गर्न पाइयो त भन्दाखेरि अब सिएसएस लेख्नु पऱ्यो त हामीलाई परेन नि त होइन। अब जस्तो तिमीहरूको यहाँनिर H2 छ अरे, पी ट्याग छ भनौँ न, लरेम छ हो। अब तिमीहरूलाई के चाहियो भन्दाखेरि मार्जिन दिनु पऱ्यो भने के गर्नु त, मार्जिन अफ 1 दिनु पऱ्यो। ल हेर, मार्जिन आयो, यहाँ हेर त मार्जिन आयो, तिमीहरूले देखेन होला है। मार्जिन अफ 3 दिनु, मार्जिन आयो चारतिरैबाट,
आयो आयो।
ठिक छ नि। यसरी अब पी प्याडिङ दिनु पऱ्यो भने घोक्नु पर्दैन है, यो मलाई पनि आउँदैन यो। जस्तो हामीले के थाहा हुनु पऱ्यो भन्दाखेरि हरेकको लागि केही न केही क्लास छ, यसरी सर्च गरेर हेर्ने, ठिक छ। मार्जिन प्याडिङ भइहाल्यो हो। अब जस्तो तिमीहरूले बोर्डर दिनु पऱ्यो, बोर्डर, अब बोर्डर चाहिँ यो बोर्डर रेडियसको अब के हो भनेर क्लास नेम थाहा पाउनु पऱ्यो क्या हामीले, के थाहा पाउनु पऱ्यो अरे क्लास नेम, बोर्डर रेडियस भनेर BOR border radius in Tailwind CSS कसरी लिने त, राउन्ड एसएम, राउन्डेड एसएम गऱ्यो भने के हुँदो रहेछ, बोर्डर लाग्दो रहेछ। देख्यो, लाग्यो यहाँनिर, देख्यो। सो यो कुराहरू, यो क्लासहरू घोक्नु पर्दो रहेछ कि पर्दो रहेछ भन्ने कुरा नि बुझ्नु पऱ्यो क्या। यो क्लास घोक्ने कि नघोक्ने, नघोक्ने, हेर्ने, यसरी हेर्ने, ठिक छ। यिनीहरू चाहिँ युटिलिटी क्लासेसहरू हो, के हो अरे
युटिलिटी क्लासेसहरू।
युटिलिटी क्लासेसहरू हो। किन भन्दाखेरि अब हामी त एकदमै कन्टिन्युसली हामी त सिएसएस युज गर्छौँ नि त होइन। सो यो कुरालाई नि सिएसएसलाई इजी बनाउन फ्रेमवर्क र लाइब्रेरी किन बन्छ, कुनै पनि कुरालाई इजी बनाउनको लागि चाहिँ बन्छ।
अँ।
यो चाहिँ इनलाइन हुन्छ है, टेलविन्ड सिएसएस के हुन्छ अरे।
इनलाइन।
अब हामी जस्तो हामी डिभ बनाऊँ होइन, तिमीहरूको डिभ इन्टु 3 गऱ्यो भने के आउँछ थाहा छ? अलिअलि एचटिएमएल सिएसएस यो बनाऊ होइन, यो 1 बनाऊ, 1 2 3, ठिक छ। अब तिमीहरूले चाहिँ यसलाई के गर भन्दाखेरि क्लास दिनु पर्यो। यसलाई चाहिँ ब्याकग्राउन्ड रेड होइन ब्लू बनाऊ। ब्लू नि कतिको गाडा दिने भन्ने कुरा हुन्छ। जस्तो मैले यसलाई दिएँ, ब्याकग्राउन्ड किन ब्लू भएन यसको? यो चाहिँ रेड भयो ल। विड्थ 1 दिउँ है त, धेरै सानो भयो, 5 दिउँ, ठिक छ।
अँ।
म जस्ट यसलाई फ्लेक्स बक्सको प्रोपर्टीहरू लाउन सिकाउँछु तिमीहरूलाई। यो ब्लू चाहिँ किन लागेन भन्ने हो, त्यसमा लाग्ला अहिले पछि। यो ब्लू किन नलागेको हौ? हेर त यहाँ रेड लाउँदा देखिन्छ। ले टूमा किन नलागेको यो? मैले अचम्म पारिदिन्छु किन? त्यस्तो के प्रब्लम छ र? त्यस्तो केही प्रब्लमै छैन, किन नदेखेर लाग्नु पर्ने हो होइन, र लागिरहेको छैन किन भन्ने कुरो हो क्या। डिभ यो छ 2 छ होइन, क्लास ल रेड अब ग्रिन लाग्यो बल्ल। अब I don't know के भइरहेको छ यहाँनिर है। ल यता हेर, यो चाहिँ हाम्रो बक्स हो होइन। अब यो चाहिँ किन लागेन यहाँ फेरि? यो चाहिँ ग्रे कलरको बनाऊँ ल, कुन चाहिँ एउटा कलर भन त, पिङ्क। ल यो भयो, यहाँनिर हेर होइन, प्याडिङ पनि दिउँ ल, प्याडिङ अफ 4 दिउँ त। ल भयो, यहाँभित्र आयो होइन,
अँ।
यो बक्स भयो होइन। यो विड्थ त लास्टै सानो भयो कि, यसलाई 30 बनाऊ। ल यो तिमीहरूको यो भयो होइन, प्याडिङ भन्दा नि मार्जिन अफ 5 दिन्छ, के हुन्छ? ए यो त छुट्टै, यहाँनिर इनरमा चाहिँ मार्जिन दिउँ ल, मार्जिन अफ 3। ल हेर यसमा पनि दिउँ है मार्जिन। तिमीले बुझ्यो नि, यो हामीले सिएसएस गर्थ्यौँ नि उता उता, यसलाई नै हामीले उस चेन्ज गरेर जस्ट हामीले प्र्याक्टिसको लागि तिमीहरूले देखाउनको लागि मात्र भयो। अब यसलाई फ्लेक्स बक्स बनाउनु पऱ्यो भने के गर्ने? फ्लेक्स भएपछि यसरी आयो, देख्यो? फ्लेक्स आयो नि होइन। मार्जिन हटाइदिउँ अब यसलाई, जस्ट तिमीहरूलाई देखाउनको लागि मात्र राखेको थिएँ कि। अब हामी कति कुराहरू यसरी युज गर्न सक्यो होइन। अब मार्जिन अब यहाँनिर यो भयो होइन। अब अरू के के हुन्छ फ्लेक्समा? फ्लेक्स अब यहाँनिर गएर सर्च गरौँ है त, फ्लेक्स टेलविन्ड सिएसएस भनेर है, सबै कुराहरू प्रोपर्टी आउँछ है त।
अनि हामीले जस्तो यसलाई कपी गरौँ है त। ए फ्लेक्स यस्तो छ है। अब यहाँनिर तिमीहरूको अब के के युज गर्ने त, फ्लेक्स इनिसियल होइन, फ्लेक्स भइरहेछ यहाँनिर, के के कुराहरू गर्न मिल्छ भन्ने कुराहरू चाहिँ जस्तो तिमीहरूको सबै छ। फ्लेक्स ऱ्याप कसरी गर्ने, फ्लेक्स ऱ्याप गरिदिउँ यहाँनिर। यो के हो यो तिमीहरूको ए होइन, ए यसको फ्लेक्स नो ऱ्यापको अल्टरनेटिभ सिएसएस के हुन्छ भनेर यहीँ छ, बुझ्यो?
अँ।
ठिक छ नि। सो यो कुराहरू हामीले यहाँबाट हेर्न पाइयो क्या, कस्तो हुन्छ भनेर, आउटपुट कसरी आउँछ होइन, यसको अल्टरनेटिभ सिएसएस के हो, बुझ्यो?
उम्,
तिमीहरूको फ्लेक्स बेसिक्स हेरौँ है। सो यो कुराहरू चाहिँ तिमीहरूले थाहा हुनु पऱ्यो कि लाइक कसरी चाहिँ गर्ने हो भनेर है। यहाँनिर इन बिट्विन धेरै कुराहरू हुन्छ, यहाँनिर कहाँ गयो डिरेक्सन हेरौँ है त। यो भयो। अब फ्लेक्स कोलुम भनेर के हुन्छ, flex direction by default column आउँछ, यो त बाई डिफल्टै हुन्छ, के गर्नु पऱ्यो हामीले होइन। Flex row reverse गऱ्यो भने के हुन्छ, फ्लेक्स रो रिभर्स भन्ने गऱ्यो भने के हुन्छ, ल हेरौँ है कहाँबाट आउँछ भन्ने कुरा। यो यताबाट आयो होइन, यो सबै हामीले सिएसएसमा गरेको होइन। फ्लेक्स कोलम त्यो भइहाल्यो, यो रिभर्स भइहाल्यो, अनि यो कुराहरू भयो होला। यसरी चाहिँ हामीले गर्न पाइयो। यो सबै कुराहरू चाहिँ हामीले केबाट गर्न मिल्दो रहेछ, टेलविन्ड सिएसएसबाट, without writing a much code, बुझ्यो? यो कुराहरू मार्जिन प्याडिङहरू दिन पऱ्यो भने सबै कुराहरू चाहिँ फ्लेक्सको कुराहरू पनि युज गर्न मिल्दो रहेछ, बुझ्यो यहाँसम्म? अब अर्को भनेको जस्तो तिमीहरूलाई जस्तै पोर्टफोलियो साइट टेलविन्ड जस्तो तिमीहरूलाई टेम्प्लेट पनि पाइन्छ क्या, पोर्टफोलियो साइटको टेलविन्ड सिएसएस पायो ल हेर तिमीहरूले यो टेम्प्लेट पायो भने अब तिमीहरूले यसलाई युज पनि गर्न मिल्यो, बुझ्यो? ठिक छ होइन?
अँ।
अनि त्यो टेम्प्लेटमा चाहिँ तिमीहरूले यो उस पनि गर्न पायो क्या, एडिटहरू पनि गर्न पायो। यहाँनिर हेरौँ न, फ्लो बाइट भन्नेबाट कतिपय चाहिँ प्रिमियम हुन्छ, कतिपय चाहिँ फ्रीमै पाउँछ होइन। अनि यदि हामीले चाहिँ के गर्न सक्यौँ भन्दाखेरि ल हेर है, ल हेर त, यो यस्तोमा यस्तो देखिन्छ, यस्तो देखिन्छ, यस्तो देखिन्छ भनेर भनेको छ। यो कुराहरू चाहिँ हामीले युज गर्न पाइयो क्या, बुझ्यो?
उम्,
ल यहाँनिर हेरौँ, यहाँनिर यति धेरै टेम्प्लेटहरू पाइन्छ। जस्तो तिमीहरूलाई हिरो सेक्सन चाहियो, हिरो सेक्सन भनेको के हो थाहा छ? जब तिमीहरूको वेबसाइट सुरुमा खुल्छ नि, यस्तोलाई चाहिँ हिरो सेक्सन भन्छ। यो यस्तो देख्छ नि तिमीहरूले, ठिक छ? ल हेर है त, यो पायो होइन। तिमीहरूलाई हेडर चाहियो भने ल हेर त, यस्तो दामी दामी हेडरहरू यहीँ पाइन्छ, ठिक छ? कार्ड चाहियो, तिमीले के गर्न पायो त, युज गर्न पायो कि यस्तो कुराहरू। अनि यसमा चाहिँ आफ्नो डेटाहरू हाल्न पायो, बुझ्यौ? ल हेर त, यस्तो दामी दामी छ होइन। तर के गर्न जानु पर्यो, तिमीहरूले खोज्न चाहिँ जान्नु पर्यो। ल हेर, फुटर हेर त, एउटा कम्पनीको फुटरै भयो क्या यी, देख्यो नि तिमीहरू? यहाँ यसमा हेर्दा यस्तो देखिन्छ अरे, यसमा हेर्दा यस्तो देखिन्छ, यसमा हेर्दा यस्तो देखिन्छ, यस्तो यस्तो यस्तोमा हेर्दा देखिन्छ हो। यसको कोड कहाँ छ थाहा छ? यहाँ छ कपी कोड। कोड यहाँ हेर्ने भने यहाँ हेर, सबै के छ फ्लेक्स बक्समा, ए सबै केमा लेखेको छ, टेलविन्डमा लेखेको छ। ल हेर, यति राम्रो फुटर हामीले पायो भने हामीले हाम्रो सिस्टममा, हाम्रो वेबसाइटमा इन्टिग्रेट गर्न सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ आयो कि, बुझ्यौ? बुझ्यो कि नै?
उम्,
अब मैले यहाँनिर टेस्टिमोनियल्स भनेर हाने। टेस्टिमोनियल भनेको चाहिँ यस्तो कुरा क्या, तिमीहरूको मान्छेले के भन्यो भन्ने कुराहरू। ल हेर त, यस्तो तिमीहरूले देख्छ नि होइन साइटमा। ल हेर, यस्तो खालको एउटा कार्ड भए पुगेन हामीले, मल्टिपल त हामी बनाइहाल्छौँ नि होइन। लुप लाएर हुन्छ कि के लाएर हुन्छ, हाम्रो त ब्याकएन्डबाट डेटा आउँछ नि त होइन।
जस्तो रिभ्यू, REVIEWS reviews, ल हेर रिभ्युजको कुराहरू यहाँ आयो। जस्तो वर्कहरू देखाउनु पर्ने छ अरे मानौँ, वर्क यहाँ चाहिँ यस्तो दामी दामी आयो होइन। टाइम लाइन देखाउनु पर्ने छ अरे, टाइम लाइन, ल हेर टाइम लाइनहरू देखाउनु पर्यो भने यस्तो खालको युज गर्न पायो। यो सानोमा यस्तो देखिन्छ हो। ल हेर के चाहियो तिमीहरूलाई, सब कुरा सर्च गर्न पायो, हेर्न पायो होइन। कुनै प्रिमियम रहेछ भने एआईबाट बनाउन पनि सकियो। प्राइजिङको कुराहरू राख्नुपर्ने छ कि प्राइजिङ, ल हेर यस्तो खालको देख्छ तिमीहरूले, यस्तो टेम्प्लेट। ल हेर त तिमीहरूको कुनै प्रोडक्ट छ त्यसमा चाहिँ अब यस्तो खालको बनाउन सक्यो भने त कस्तो दामी हुन्छ होला। सानोमा कस्तो देखिन्छ, यस्तो देखिन्छ। अरू के हुनसक्छ तिमीहरू इ कमर्सको प्रोडक्ट, जस्तो हामीले चाहिँ के चाहिन्छ, प्रोडक्टहरू चाहिन्छ नि त। ल हेर, ल हेर त प्रोडक्टको ब्लग चाहियो, ल हेर ब्लग पनि आउँछ अब। सो यो टेम्प्लेटहरू चाहिँ तिमीहरूले के गर्नु पायो त, युज गर्नु पायो हो। तिमीहरूले यसको कोडहरू हेऱ्यो भने बुझ्न सक्छौ। ल हेर है, प्याडिङ छ, म्याक्स विड्थ एमडी छ होइन, एच फुल भने के हो, बोर्डर टु बोर्डर ग्रे। अब यो के हो त, यो यसको मिनिङ के हो, यसको मिनिङ बुझ्नु पऱ्यो क्या तिमीहरूले अलिअलि, त्यस्तो धेरै डिपमा बुझ्नु नै परेन, अहिले गर्दै गएपछि बुझिहालिन्छ है। ल हेर यस्तो दामी दामी कुराहरू आउँछ यहाँनिर, यसलाई चाहिँ के गर्नु पायो त तिमीहरूले युज गर्न पायो होइन। तिमीहरूले यहाँनिर यति धेरै साइटहरू छ कि होइन, त्यहाँबाट तिमीहरूले उठाउन पायो है त। प्रिमियमको कुरा अस्ति मैले कसरी निकालेको थिएँ तिमीहरूलाई थाहा होला। टेलकिट भन्ने पनि एउटा छ, यहाँबाट पनि उठाउन पायो है। कतिपय कुराहरू फ्री पनि छ यहाँनिर होइन। तिमीहरूको यो साइट छ नि, यो पुरै उठाउन पनि पायो क्या तिमीहरूले, देख्यो। यसलाई डाउनलोड गरौँ, प्रिमियम त होइन नि, ल ओके यो प्रिमियम रहेनछ, प्रिमियम भन्दैछ है, के त छ। ल यो सब देखाएको छ सोर्सभित्र एभ्रिथिङ छ है त। यसलाई चाहिँ युज गर्न चाहिँ जान्नु पऱ्यो है आफ्नो साइटमा, बुझ्यो नि तिमीहरूले। मेन कुरो भनेको युज गर्न जान्नु पर्यो। सब छ यहाँभित्र, एसआरसी भित्रै होला है, यहाँभित्र यो कुराहरू छ, कम्पोनेन्टहरू यहाँ, युआई टिएसएक्स केमा बनेको हो यो, यो नेक्स्ट जिएसमा बनेको रहेछ है त यो टेम्प्लेट होइन। यसलाई कसरी चलाउन आउँछ तिमीहरूलाई? तिमीहरूले एउटा प्रोजेक्ट पाएर होइन, यसलाई कसरी रन गर्ने थाहा छ? यहाँ ट्राई गरौँ है हामी। मेरो स्क्रिन देखिरहेछ नि होइन,
अँ।
यहाँनिर मैले लिएर आएँ होइन। यसलाई चाहिँ यस्तो गरौँ, कोड डटमा खोलौँ होइन पहिला सुरु। यहाँनिर फाइलहरू हेरौँ लाइक के के छ भनेर। नेक्स्ट जेएस भन्नेमा बनेको हो है त यो, रियाक्ट होइन कि नेक्स्ट जेएसमा। अब कुनै पनि प्रोजेक्ट भेट्यो भने चाहिँ मैले सबभन्दा सुरुमा यहाँनिर के गर्ने, सुपर लगाएर एनपिएमआई हान्ने। यसले चाहिँ के गर्छ, प्याकेजहरू इन्स्टल गर्छ। के गर्छ अरे,
प्याकेजहरू इन्स्टल गर्छ।
जति पनि चाहिने प्याकेजहरू इन्स्टल गरिदिन्छ है त। यहाँनिर के के छ, प्याकेज डट जेसन हेरौँ न, एनपिएम छ यहाँनिर हो। यहाँ जति पनि यो प्याकेज डट जेसन भेटेपछि यसले सबै कुरा स्टार्ट गरिदिन्छ है त। यसको स्टार्ट गर्ने कमान्ड के रहेछ, स्टार्ट भन्ने रहेछ हो।
सायद नेक्स्ट डेभ हो कि नेक्स्ट स्टार्ट हो, तर यहाँनिर यो छ
Next start. NPM.
NPM start हान्नुपर्छ कि त npm run dev हान्नुपर्छ। बिल्ड गर्ने यो भयो, लिन्ट भनेको यो कुराहरू छ। तिम्रो नेक्स्ट जेसमा बनेको यो थोरै फरक हुन्छ है, यो तिमीहरूले यो टाइप्सहरू चाहिँ यहाँ लेखेर आएछ। सो तिमीहरूको एउटा उस हेरौँ ल, कम्पोनेन्टहरू हेरौँ है। युज क्लाइन्ट भनेको यो कुराहरू तिमीहरू धेरै नबुझ ल। यो प्रोजेक्टलाई जस्ट रन गरी मात्र हामी हेर्न ट्राई गरौँ है। तिमीले एउटा प्रोजेक्ट पायो, कसैको युआई पायो नि त होइन, अब यो युआईलाई चाहिँ कसरी इन्टिग्रेट गर्न सक्छौ कि सक्दैनौ भन्ने कुराहरू पनि हो क्या। कोड बुझ्न पऱ्यो नि त होइन अलिअलि। जस्ट मैले के गर्दैछु, कुनै प्रोजेक्ट पाएँ भने कसरी रन गर्ने भनेर हामी यहाँ ट्राई पनि गरौँ। npm start हो होइन, npm run dev हो छैन, यहाँनिर यो इन्स्टल हुँदैछ है। यो सबै प्याकेजहरू इन्स्टल हुन केही टाइम लाग्छ ल, नआत्तियो एकछिन। सो तिमीहरू पनि यहाँनिर गएर टेल फ्लेक्समा गएर, टेलविन्ड फ्लेक्समा, यो टेलविन्डको प्ले ग्राउन्डमा गएर यसो अलिअलि ट्राई गर, अनि कुनै कुराहरू यसो हेर होइन टेलविन्डको बारेमा, अनि कुनै यसले चाहिँ के काम गर्दो रहेछ भनेर चाहिँ यसले कपी पेस्ट गरेर यसले के काम गर्छ भनेर हेऱ्यो भने सिएसएस आउने मान्छेले मजाले बुझ्छ है त। यो npm start npm run dev, ल खुल्यो, खुल्नु चाहिँ पर्ने हो ल, हेर ट्राई गरौँ है हामी। सो ल खुल्यो, फोटो किन आएन? ल आयो, ठिक छ। यो मैले के पाएँ, साइट पाएँ होइन, कसको हो। अब मैले यहाँनिर सब कुराहरू चेन्ज गर्न पाएँ क्या अब, देख्यो। ल सुरुमा मैले युआई बनाएँ होइन, जस्तो अब तिमीहरूलाई चाहिँ यो साइटलाई फुल स्ट्याक बनाउनु पर्ने छैन, यसको ब्याकएन्ड लेख्दा भयो। के गर्दा भयो,
Backend लेख्दा भयो।
सब ओन्ली फुल्ली फङ्सनल छ है। कसरी बनाउने भनेर यसले सब सिकाएको रहेछ। ल हेर त, मैले यो मेरो साइटमा आएँ नि त होइन, ल हेर सब मैले के गर्न पाएँ त, हाई यो लेखेर होइन आफ्नो बारेमा तिमीहरूले यसलाई एडिट गर्न सक्छ सक्दैन, तिमीहरूले नेक्स्ट जेसमा भनेको छ है, ठिक छ। ल हेर कस्तो दामी भयो नि होइन, मैले अरू कसैले बनाएको कुरालाई चाहिँ रियुज गर्न पाइरहेको छु। सो तर रियुज गर्दाखेरि पनि एकदमै ध्यान दिएर रियुज गर्नुपर्ने हुन्छ होइन, मजाले बुझेर रियुज गर्नुपर्ने हुन्छ। सो टेलविन्ड सिएसएस भनेको चाहिँ हाम्रो सिएसएसको फ्रेमवर्क भयो, जसले चाहिँ हामीलाई के गर्छ त एकदमै इजी पारिदिन्छ है त केही काम गर्नलाई, ठिक छ। सो अब हामी चाहिँ नेक्स्ट जुन हामीले युज गर्छौँ नि, प्रोजेक्ट बनाउँछौँ नि, त्यसमा चाहिँ हामी के युज गर्छौँ रियाक्टसँग फ्रन्ट एन्डमा के युज गर्छौँ, नेक्स्ट होइन, रियाक्टसँग टेलविन्ड सिएसएस युज गर्छौँ।
नेक्स्ट
के युज गर्छौँ?
Tailwind CSS.
So हामी जति पनि टेम्प्लेटहरू छ, जति पनि डिजाइनहरू छ, त्यो सबै टेलविन्ड सिएसएसबाट बनाउँछौँ, अनि त्यसपछि गएर ब्याकएन्डलाई इन्टिग्रेट गर्छौँ है त, ठिक छ, बुझ्यो नि। यदि हामीले भेटिन्छ भने टेम्प्लेटहरू, जस्तो हामीले भेटिन्छ भने टेम्प्लेटहरू उठाउँछौँ होइन खोजेर, अनि नत्र भने च्याट जिपिटीले बना भनेर पनि दिन्छौँ हामी, किनकि हामी रियाक्ट सिक्दैछौँ, जस्ट रियाक्ट गर्ने हो नि त हामीले। सो फ्रन्ट एन्डहरू चाहिँ हामी टेलविन्ड सिएसएसबाट चाहिँ लिएर आउँछौँ, अनि हामी एपिआई इन्टिग्रेसन गरेर प्रोजेक्ट कम्प्लिट गर्छौँ है त। हामी के हेर्छौँ भने मेन लजिकको कुराहरू हेर्छौँ कि के हेर्छौँ,
लजिकको।
हामी यो डिजाइन बनाएर बस्दैनौँ क्या अब है, बुझ्यो नि। यहाँनिर एउटा v0.dev भन्ने छ क्या, v0.dev by Vercel भन्ने छ, यसले त खत्रै डिजाइनहरू बनाइदिन्छ क्या है।
तिमीहरू पनि ट्राई गर, ठिक छ। ल एक्चुली टेलविन्ड प्ले ग्राउन्डलाई ट्राई गर तिमीहरू। अनि जस्तो तिमीहरूको टेलविन्ड सिएसएस हुन्छ नि, लाइक के हेर्ने हामी, इ कमर्स प्रोडक्ट टेम्प्लेट्स भनेर सर्च गरौँ, पी हानौँ न लास्टमा, ठिक छ। अब यहाँनिर जाऊँ अनि हामी चाहिँ यहाँबाट के गर्ने सर्च, के चाहियो तिमीहरूलाई? बटन चाहिएको, ल बटन कस्तो चाहियो? यस्तो खालको बटन युज गर्ने हो, कस्तो खालको बटन युज गर्ने हो? ल भन, यस्तो बटन युज गर्ने हो, यस्तो युज गर्ने हो होइन? के चाहिरहेछ तिमीहरूलाई? तिमीहरूलाई ग्रिड चाहिरहेछ यस्तो, तिमीहरूको आफ्नो सर्भिसेसहरू देखाउनलाई यस्तो चाहिरहेछ। टक्क उठाउने, चेन्ज गर्ने है त, भित्रको गुदी चेन्ज गर्ने, के गर्ने अरे? के चेन्ज गर्ने?
गुदी चेन्ज गर्ने, भित्र गुदी चेन्ज गर्ने।
ट्याक ट्याक टुक लाएर है फर्म चाहिरहेछ, ल हेर यस्तो टाइम फर्म छ यहाँ, यहाँ हान्ने लगइन भनेर हान्ने, के हान्ने?
लगइन।
यहाँ लगइन हान्ने। हामी के गर्छौँ, ट्याक्क लगाएर यो उठाउँछौँ, हाम्रो लगइनको वेब पेज रेडी। हामी के गर्छौँ यहाँनिर लजिक इम्प्लिमेन्ट गर्छौँ हो, सक्यो। यहाँ के हान्छौँ हामी, रजिस्टर हो, रजिस्टरको छ यहाँनिर।
अँ।
हामीलाई नचाहिने फिल्डहरू फाल्छौँ, चाहिने फिल्डहरू हाल्छौँ, सक्यो, ठिक छ। अर्को के चाहिन्छ हामीलाई? फर्गेट पासवर्ड हो, ल चाहियो, फर्गेट पासवर्डको आयो, ठिक छ। यो हामी यो डिजाइन युज गर्छौँ। अनि हाम्रो लजिक भेरिफाई ओटिपीको पेज चाहिने हो, ए आयो, यस्तो देखाएको छ, यस्तो देखाएको छ, यस्तो देखाएको छ कि नै तिमीहरूले? हेलो, यस्तो देखाएको छ नि, यो हाल्छौँ हामी।
अँ, देखेको
अर्को के चाहिन्छ हामीलाई? चेन्ज पासवर्डको,
चेन्ज पासवर्ड।
कहाँ गयो चेन्ज पासवर्डको? आएन होइन। एउटै फर्मलाई रियुज गर्न पाइन्छ, भित्रको हल्का गुदी चेन्ज गरेर भयो भयो। न्याप बार चाहियो हामीलाई, ल नेभिगेसन बार हामी यो युज गर्छौँ। मानव इमेजिन गर, टक्क लगाएर कम्पनीको नाम, food, online food delivery, e commerce होइन, add to cart, set to cart होइन टाइपको हामी राख्छौँ। हामी हिरो सेक्सन चाहिने हो, ट्याक्क त्यो राख्छौँ। फुटर चाहिने हो, फुटर हामी ट्याक्क लगाएर दामी होइन, हाम्रो फुटर टक्क लगाएर यो युज गर्छौँ। कम्पनी होइन, ल फुड अर्डर गर टाइपको कुराहरू सब कुराहरू यसरी चाहिँ राख्छौँ। के चाहिन्छ अरू हामीलाई? के चाहिन्छ? कस्तो फुटर युज गर्ने? ल भन, दामी दामी छ यहाँ फुटर लगाएर त। यो कुराहरू चाहिँ हामी यसरी युज गर्छौँ। तिमीहरू एकचोटि खोलेर हेर ल त्यो। ल तिमीहरूले यो play.tailwind.css मा गएर अलिअलि यसो टेलविन्ड सिएसएसलाई चाहिँ चलाउन सिक आजलाई, यति नै गर्दा भयो ल।